आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत महिनाको 14 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको आजको दिनको ताजा अवस्था कस्तो रहेको छ, शुभ अङ्क, शुभ दिशा, शुभ रङ, सहयोगी राशि, शुभ अशुभ कुन कुन कार्यहरूमा रहेको छ र आजको इष्ट देवताको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। 9847844095 यहाँहरूको माझमा खुला रहेको छ। यो मोबाइल नम्बरमा डाइरेक्ट फोन गरेर पनि आफ्नो ग्रह दशा जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन सबभन्दा पहिले सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। आम्दानी बढ्नेछन् र ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि गरिरहेको परिश्रमको फल आज प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ र आँटे ताकेका कार्यहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। पढाइ लेखाइ क्षेत्रमा राम्रो रहनेछ। सवारी साधन आदिको तपाईलाई सुख प्राप्त रहनेछन्। आजको दिन नवीनतम कार्यको योजनाहरू बनाउन सक्ने समय रहेका छन्। विगत लामो समयदेखि तपाईले गरिरहेको कामको प्रतिफल प्राप्त गर्न सक्ने र नसोचेको ठाउँबाट तपाईले चाहिँ शुभ फल प्राप्त गर्न सक्ने अवस्था देखिएका छन्। मेष राशि हुने व्यक्तिहरूको लागि समग्र आजको दिनमा दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहनेछ। प्रेम क्षेत्र, कला, साहित्य आदि क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन मेष राशिको लागि शुभ अङ्क 3 रहेको छ। त्यसैगरी राशिको स्वामी मंगल ग्रह रहेका छन्। शुभ दिशा पश्चिम रहेको छ। रङ भनेको सिन्दुरे रङ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिन जति पनि मेष राशि हुनुहुन्छ, यहाँहरूको लागि सहयोगी राशिको रूपमा धनु राशिलाई लिन सक्नुहुन्छ। भगवान श्री गणेशको उपासना गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने शुभ र राम्रो अवस्था रहन सक्ने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू आजको दिन नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेका छन्। आज विशिष्ट व्यक्तिसँग तपाईको भेटघाट हुनेछन्। सवारी साधन तपाईको अवश्य जोड्न सक्नुहुन्छ र भौतिक स्रोत साधन जोड्न सक्ने समय रहेका छन्। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यलाई बढुवा दिन सक्ने अवस्था वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि गुरुजन, पिताजन, अग्रज व्यक्तिको तपाईलाई सहयोग रहनेछ। नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने समय रहेका छन्। आँटी ताकीको कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। त्यसैले हामी के भन्छौँ, जति पनि वृष राशि हुनुहुन्छ आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटी ताकीको कामहरू बन्ने शुभ र राम्रो देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 2 रहेका छन्। त्यसैगरी राशिको स्वामी शुक्र ग्रह रहेका छन्। शुभ दिशा सेतो क्रिम रहेका छन्। शुभ दिशा दक्षिण दिशा रहेका छन्। सहयोगी राशि मकर राशि रहेका छन्। आजको दिन भगवतीको स्मरण गर्न सक्नुहुन्छ। ओम भगवती देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आज भाग्य र कर्मले साथ दिन सक्ने समय रहेका छन्। आँटी ताकीको कामहरू बन्नेछन्। धर्म सामाजिक क्षेत्रमा तपाईँको मन जानेछन्। आज अरूको लागि सेवा गर्नुपर्ने र अरूको काममा खटिनु पर्ने अवस्था मिथुन राशि देखिन्छन्। मिथुन राशिको लागि आजको दिन गुरुजन, मानिजन, पिता आदि व्यक्तिको साथ र समर्थन तपाईलाई जुट्नेछन्। मिथुन राशि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आँटी ताकीको कामहरू बन्न सक्ने अवस्था रहेका छन्। मिथुन राशि तपाईको लागि आजको दिनमा विशेष गरेर भाग्य र कर्मले साथ दिने अवस्था देखिन्छ। आज अरूको लागि सेवा गर्नुहोस्, भोलि सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। कला, साहित्य आदि क्षेत्रमा मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन शुभ अङ्क 9 रहेको छ। त्यसैगरी राशिको स्वामी बुध ग्रह रहेका छन्। हरियो रङ शुभ रहेको छ। शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि कुम्भ राशि रहेको देखिन्छन्।
अब भने हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्छौं कर्कट राशिको बारेमा। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको तपाईको 8 रहनेछन् र त्यसैगरी तपाईको लागि आजको दिन राशिको स्वामी चन्द्रमा रहनेछन्। सेतो रङ शुभ रहेका छन्। त्यसैगरी उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि मीन राशि रहेको छ र आजको दिन तपाईहरूको लागि खोज अनुसन्धानमा कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। दिव्य ज्ञानहरू लिन सक्नुहुन्छ। चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। स्वास्थ्यमा आज ख्याल गर्नुपर्ने अवस्था रहेको छ। सवारी साधन चढ्दा चलाउँदा कर्कट राशिका व्यक्तित्व बहुत सावधानी रहनुपर्ने हुन्छ। नयाँ कामको शुभारम्भ गर्नुभन्दा गरिरहेको कामलाई अगाडि बढाउनु कर्कट राशि राम्रो अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि कर्कट राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बनाउन सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। अब भने हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको जीवन राम्रो हुनेछ। व्यवसायिक क्षेत्रमा राम्रो रहेको छ। पार्टनरले साथ दिनेछन्। विगतमा लामो समयदेखि रोकिएका र टाढिएका साथीभाइ आफन्त सबैको सहयोग कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। मन खुसी रहनेछ। बुढाबुढी बीचको माया प्रेम राम्रो हुनेछ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशिको लागि 7 अङ्क राम्रो रहेको छ। राशिको स्वामी सूर्य ग्रह रहेका छन्। रङ रातो रहेको छ। शुभ दिशा पश्चिम रहेका छन्। आजको दिन सहयोगी राशि मेष राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान सूर्यको स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक उच्चारण गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँले शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही सुधारको अवस्था रहनेछ। साथीभाइ आफन्त सबैको सहयोग रहनेछ। आँटी ताकीका कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। कन्या राशि आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नु सम्भावना रहेको छ। मावली पक्षको सहयोग रहनेछ। कन्या राशि हुने व्यक्तिहरूको लागि 5 अङ्क शुभ रहेका छन्। आजको दिन राशिको स्वामी बुध ग्रह रहेका छन्। हरियो रङ शुभ रहेका छन्। दक्षिण दिशा राम्रो रहेको छ। त्यसैगरी सहयोगी राशिको रूपमा आजको दिन कन्या राशिलाई वृष राशि सहयोगी राशिको रूपमा रहनेछन्। इष्ट देवताको रूपमा तपाईँले अनन्त भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम अनन्ताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छन्। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि राम्रो समय रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटेका कामहरू बन्न सक्ने समय रहेका छन्। क्रियाशील भएर अगाडि बढ्न सक्नुहुन्छ। बोलीको भरमा अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना रहेका छन्। आजको दिन तपाईँको लागि सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्। जति पनि तुला राशि हुनुहुन्छ कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। यहाँहरूको लागि नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्ने, गुरुजन, मानिजन आदि व्यक्तिको सहयोग रहने, विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहन सक्ने रहेका छन्। तुला राशिको लागि 5 अङ्क शुभ रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। रङ भनेको सेतो रहेको छ। पूर्व दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि मिथुन रहेका छन् र आजको दिन इष्ट देवता भनेको चन्द्रिका देवीको स्मरण गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छन्। अब भने यहाँहरूको माझमा हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ र आँटी ताकिएको कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विशेष गरेर मातृपक्षको साथ र सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ। पार्टनरले धोका दिन्छ, घर बाहिर होइन घरभित्रको कामहरू गर्नुहोला। नयाँभन्दा गरिरहेको कामहरू गर्दा वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 4 रहेका छन्। राशिको स्वामी मंगल ग्रह रहेको छ। शुभ रङ रातो रहेको छ। शुभ दिशा उत्तर रहेका छन्। सहयोगी राशि कर्कट राशि रहेका छन्। आजको दिनमा तपाईँले हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई तपाईँले 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो रहने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। साहस, पराक्रम, आत्मविश्वास धनु राशिलाई बढ्नेछ।
दिदीबहिनीको सहयोग रहनेछ, दाजुभाइको साथ र सहयोग रहनेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ। आँटी ताकेका कामहरू बन्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना धनु राशि देखिन्छन्। धन कमाउन सक्नुहुन्छ, व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ, शत्रुलाई हराउन सक्नुहुन्छ र विगतमा बाँकी रहेका कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। आजको दिन शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। शुभ रङ पहेँलो रहेको छ। शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि सिंह राशि रहेका छन्। इष्ट देवता रुद्र भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छन्। मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू आजको दिन बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग रहनेछ। कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। मकर राशि तपाईँको लागि सकारात्मक ऊर्जा हुनेछ। कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विशेष गरेर मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। कला साहित्य आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो बढ्नेछन्। मकर राशिको लागि शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी ग्रह शनि ग्रह रहेको छ। शुभ रङ कालो रहेको छ। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि कन्या राशि रहेका छन् र आजको दिन दुर्गा भगवतीको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन मिठो भोजनको योग बनिरहेको छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको आरम्भ गर्न सक्ने समय रहेका छन्। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ। वैवाहिक जीवन राम्रो, प्रेम जीवन राम्रो रहेको छ। व्यापारमा राम्रो, नोकरीमा राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र कार्यमा सफलता लिन सक्नुहुन्छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने कुम्भ राशि राम्रो अवस्था रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योग बनिरहेका छन्। शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी शनि ग्रह रहेका छन्। रङ भनेको ध्वासे रङ रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि तुला राशि रहन सक्ने अवस्था देखिन्छन्। अब भने हामी मीन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू आजको दिन विदेश हुनेहरूको लागि राम्रो रहेको छ। घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि मीन राशि राम्रो रहेको छ। आजको दिन आफन्तमा असमझदारी बढ्न सक्छ। वैवाहिक जीवनमा खटपट हुनेछ। ससाना स्वास्थ्यले बाधा अर्चन दिनेछन्। फाइदाभन्दा घाटा र नोक्सानी बढी हुनेछ। आम्दानीको तुलनामा खर्च बढ्नेछन्। त्यसैले मीन राशि हुने व्यक्तिहरूको लागि आजको समय मध्यम खालको अवस्था रहेको छ र यहाँहरूको लागि गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा थप सोच विचार गरेर अगाडि बढ्नुहोस्। त्यसरी अगाडि बढ्दा मीन राशि राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूको लागि धेरै लगानी लगाउनुभन्दा, नयाँ काम गर्नुभन्दा गरिरहेको काम थोरै लगानीबाट फाइदा लिने प्रयास गर्नुहोस्। त्यसरी अगाडि बढ्दा राम्रो र शुभ रहन सक्ने अवस्था रहेका छन्। त्यसैले हामी यहाँहरू जति पनि मीन राशि हुने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लागि भन्न चाहन्छु, तपाईँहरूको राशिको स्वामी बृहस्पति ग्रह रहनुहुन्छ। शुभ अङ्क 3 रहेका छन्। पहेँलो रङ शुभ रहेको छ। उत्तर दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आजको दिन आजको समय तपाईँको लागि कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095 तपाईँको लागि खुला रहेको छ। यो नम्बरमा सिधा तपाईँले फोन गर्न सक्नुहुन्छ वा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको यहाँहरूको दिन शुभ र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।